स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाप्रतिको भरोसा र परिवर्तनको हुटहुटी कुन स्तरको छ, त्यो बिहिबार स्याङ्जाका जनताले देखाइदिएका छन्। रास्वपा सभापति रवि लामिछानेले स्याङ्जा टेक्दै गर्दा हजारौं जनता उनलाई हेर्नकै लागि लाइन लागेर चोक चोकमा उभिएका देखिन्थे। जहाँ नजर पुग्थ्यो त्यही रवि नामको चर्चा, घन्टीप्रतिको भरोसा र परिवर्तनको हुटहुटी देखिन्थ्यो। रवि आइपुगेको खबर फैलिएसँगै घर घरबाट नागरिकहरू स्वस्फूर्त रूपमा सडकमा निस्किए। जेनजी युवादेखि बाबुआमा, वृद्ध वृद्धासम्म एक झल्को देख्न र एक पल हात मिलाउन आतुर देखिन्थे।
अरू नबोलाउन।
रविको देब्रे खुट्टा अझै पूर्ण रूपमा ठिक भइसकेको छैन। बिरामी अवस्थामै खुट्टामा ब्यान्डेज बाँधेर सकि नसकी उनी जनतासँग नजिकबाट साक्षात्कार गरिरहेका छन्। पीडालाई मुस्कानले ढाक्दै आज पनि स्याङ्जामा उनी उस्तै ऊर्जाका साथ अघि बढे। गाडीमै बसेर भए पनि मतदातासँग शुभेच्छा साटे, हात हल्लाए, भरोसाको संकेत दिए। रविको आगमनसँगै स्याङ्जा राजनीतिक उत्साहले तरङ्गित बनेको छ।
चिन्ता नगर्नु होला, हामी गर्छौँ नि, हामी इमान्दारपूर्वक काम गर्छौँ। अब किन रुनु पर्यो र भने सत्यको विजय भइहाल्छ नि। रुनु आएको छु नि म। हस् हस् आमा, हस् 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 आमा, हस् हस् हस्।
ल बा, मेरो धोको पुऱ्याइदेऊ, मेरो धोको पुऱ्याइदेऊ, मेरो धोको पुऱ्याइदेऊ मेरो राजा,
एउटा फोटो पुग्छ नि बुवा, अब गर्ने हो, अब गर्ने। एउटा फोटो लिइदिनु भाइ।
मेरो राजा। म रोगुम घाँस काट्दा काट्दा घाँस छोडेर गएर गर्ने मान्छे म रोगुम मेरो बाबु रित्तो कागजले गर्दा।
हो हो, थाहा छ, केर जान्न नि बुवा। हो।
स्याङ्जाको पुतली बजारमा भेला भएका हजारौं नागरिकलाई छोटो तर अर्थपूर्ण सम्बोधन गर्दै सभापति रवि लामिछानेले इमान्दार राजनीतिको अटुट प्रतिबद्धता दोहोर्याए। इमानको राजनीतिलाई सम्मान गरेर देश बनाउँछौँ भन्दै उनले त्यसका लागि आगामी 5 वर्षका लागि बलियो जनमत र अत्याधिक बहुमत आवश्यक भएको बताए। स्याङ्जाका दुवै निर्वाचन क्षेत्रबाट रास्वपाका उम्मेद्वारलाई जिताएर पठाउन उनले आग्रह गरे। उनले स्पष्ट शब्दमा भने, यहाँबाट निर्वाचित उम्मेद्वारहरूले इमानको राजनीतिमा तलमाथि गरे यही चोकमा ल्याएर उभ्याउने जिम्मेवारी जनताकै हातमा हुनेछ। यो भनाइले भिडमा थप उत्साह र तालीको गडगडाहट सिर्जना गर्यो। स्याङ्जा क्षेत्र नम्बर 1 बाट डाक्टर धनञ्जय रेग्मी र क्षेत्र नम्बर 2 बाट झबीलाल डुम्रे रास्वपाका उम्मेद्वार छन्। दुवै उम्मेद्वारको प्रोफाइल प्रभावशाली र प्रशंसनीय रहेकाले मतदाताको आकर्षण झनै बढेको देखिन्छ। विशेष गरी स्याङ्जा 1 का उम्मेद्वार डाक्टर धनञ्जय रेग्मी नेपालका वरिष्ठ पर्यटन व्यवसायी, वातावरण विज्ञ तथा अनुसन्धानकर्ता हुन्। उनी नेपाल पर्यटन बोर्डका पूर्व कार्यकारी अधिकृत CEO समेत भइसकेका अनुभवी व्यक्तित्व हुन्। उनको व्यावसायिक र नीतिगत पृष्ठभूमिले मतदातामा थप भरोसा जगाएको छ। समग्रमा स्याङ्जामा रास्वपाप्रति जनताको उभार अकल्पनीय रूपमा बढ्दो छ। सहरदेखि गाउँसम्म घन्टी चिन्हप्रति उत्साह छचल्किएको छ। यसपटक मत परिवर्तन गरेरै छाड्छौँ भन्ने आवाज स्याङ्जाका गल्ली गल्लीमा गुन्जिरहेको छ। यस्तो लाग्छ स्याङ्जाका जनता परिवर्तनको बिगुल फुक्न बस फागुन 21 कुरिरहेका छन् र उनीहरू मौकामा हिरा फोर्ने सोचमा रहेका छन्।
भोट नबाँड्ने, भ्रष्टाचार सबै सक्ने भने सबै भोट घन्टीलाई हो कि आधी राख्ने हो, आधी आधी गर्ने? तपाईँको विचार के आधी राख्ने हो? यो भ्रष्टाचार त अलिकति अघिल्लो गाँस भ्रष्टाचारको अन्त्य हो, विधिको शासन हो, कानुनी राज्यको स्थापना गर्ने हो। बस यति गर्न सकियो भने बाँकी सब ठेगान लाग्छ। एकपटक भ्रष्टाचारमा कुचो चलाउन सुरु गरौँ। चारवटा मन्त्रालय लिएर गृह मन्त्रालय सम्हाल्दाखेरि हामी व्यक्तिको कुरा गर्दैनौँ, कुनै दलको कुरा गर्दैनौँ, अर्को दलको नेताको कोही कटाक्ष गर्दैनौँ, तर बेथिति र विसङ्गतिको जरो उखाल्ने हो, जरो उखाल्ने हो। कसैलाई लाग्ला रास्वपा।
डराउँछ, एक थोपा डराउँदैन, कसैसँग डराउँदैन। कसैलाई लाग्ला रास्वपाले, कसैलाई कुनै भ्रष्टलाई या कसैलाई बोक्छ, कसैलाई बोक्दैन। झुक्किएर कसैले कोही काँध चढेछ भने भुइँमा पछार्छ रास्वपाले, तर कसैलाई बोक्दैन। यति कुरा ढुक्क हुनुहोला। यो चुनावी मैदान हो, यो चुनावी सभा, यो भुइँ हो, यो महाभारत हो। यो यात्रामा जोडिएका साथीहरूलाई सकेसम्म इमान्दार, निष्ठावान, क्षमतावान साथीहरूलाई जोडेर लिएर गएका छौँ। तपाईँको भोट लिएर जान्छौँ। झुक्किएर कसैले बदमासी गरे यही चोकमा ल्याएर तपाईँलाई बुझाउने आँट र साहस छ। म तपाईँलाई यही बात गर्न चाहन्छु। झपीडुम्रे जसका लागि म आज तपाईँसँग यहाँ उभिएको छु, जसका
बसिराख्नु भएको छ। रवि लामिछाने आउँदै हुनुहुन्छ,
आउँदै हुनुहुन्छ, उहाँलाई जिताएरै छन् नि।
के छ त, खुसी हुनुहुन्छ?
हो बेसरी खुसी।
तपाईँ कहाँदेखि आउनुभएको?
हामी यहीँ वालिङको पुछारतिरबाट हो।
के छ त स्याङ्जामा यसपालि रास्वपालाई जिताउने तपाईँहरू तयारीमा?
पक्कै नि, त्यो पक्का छ।
जहाँसम्म हाम्रो प्रयास जारी अगाडि बढ्छ।
बढ्छ।
हस् बुवा। रवि लामिछाने आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
धेरै धेरै खुसी।
मैले धेरै धेरै उहाँलाई चिरञ्जीवी दीर्घायु होस्, मैले दिने आशिष यही हो।
तपाईँले योभन्दा अगाडि भेट्नु भएको थियो?
भेटेको थिएँ मैले रजरको बजारमा, उहाँ गएर मैले फुल दिएको हातमा।
के छ त तपाईँहरू यसपालि भनेपछि रास्वपालाई जिताउने तयारीमा हुनुहुन्छ?
के अरे?
रास्वपालाई स्याङ्जादेखि रास्वपालाई जिताउने तयारीमा हुनुहुन्छ तपाईँहरू?
खै यही रविलाई जिताउने भन्ने कुरो छ के अरे कुन्नि?
खुसी हुनुहुन्छ?
हजुर, खुसी
खुसी हुनुहुन्छ? ल हस् बुवा, तपाईँलाई पनि एक कुरा अरे, अहिले स्याङ्जामा रवि रुवालिङमा रवि लामिछाने आइपुग्नु भएको छ, के भन्नुहुन्छ हजुर?
हस्, हामीहरू धेरै धेरै खुसी छौँ। यसपटक हामीले परिवर्तन गर्न चाहेर हामीले
5 वर्षलाई दिने हो बाबु।
घन्टीमा भोट दिने भने हामीले बेजोर पनि तयारी गरिसकेका छौँ।
ठिक सही काम भयो भने भयो, भएन 5 वर्षमा फेरि अर्कोलाई दिन मिल्छ होइन? अहिले रविलाई हो। रवि रजरको बजारमा भेट भएर मैले हातमा फुल दिएर नमस्कार गरेर आएको पोहोर।
यसपटक हामीले
अहिले अब आफै आउनुभयो, धन्यवाद छ। अब उहाँले अहिले पक्कै पनि माथि जानुहुन्छ, ठुलो पार्टी।
हस्, के छ त भनेपछि तपाईँहरू यसपालि स्याङ्जामा रास्वपाले जिताउने तयारीमा हुनुहुन्छ?
हजुर, जहाँसम्म हामीले राजोपालाई जिताएर हामीले अगाडि राख्न सकिएला भन्ने हाम्रो पुरा हामी अगाडिका पुराना व्यक्तिहरूको त्यो एउटा सिद्धान्त छ।
आमा, देशले दुःख पाएको बेलामा मैले
बनाउनु है विश्वको एक नमुना। हजुरलाई जितको अग्रिम धेरै धेरै शुभकामना। पशुपति माछापुच्छ्रे हाम्रो गौरी शङ्करको आँगन हो, वेदव्यासको जन्मभूमि हाम्रो नेपाल, सुख र शान्तिको मुहान हो। रवि सर बनाउनु है स्वर्ग बनाउनु नेपाल। अग्रिम शुभकामना। जय बालेन, जय रवि सर।
ल ल ल ल जाइरहन्छु।
आमा धन्यवाद हजुरहरूलाई, चिन्ता नगर्नुहोला, हामी गर्छौँ नि, हामी इमान्दारपूर्वक काम गर्छौँ। अब किन रुनु पऱ्यो भने सत्यको विजय भइहाल्छ नि, रुनु आएको छु नि म। हस् हस् आमा, हस् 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 आमा, हस् हस् हस्।
ल बा, मेरो धोको पुऱ्याइदेऊ, मेरो धोको पुऱ्याइदेऊ, मेरो धोको पुऱ्याइदेऊ मेरो राजा,
एउटा फोटो पुग्छ नि बुवा, अब गर्ने हो, अब गर्ने
एउटा फोटो लिइदिनु भाइ।
मेरो राजा। म रोकुम घाँस काट्दा काट्दा घाँस छोडेर गएर गर्ने मान्छे म रोकुम मेरो बाबु।
हो, थाहा छ, केर जान्न नि बुवा।
रित्तो कागज दिइहाल्दा।
हो।
धनञ्जयलाई जिताऊ, धनञ्जयलाई जिताऊ। स्याङ्जावासी के भन्छ? स्याङ्जावासी के भन्छ? मेरो राजा, मेरो डोको पुऱ्याइदियो नि बा, मेरो डोको पुऱ्याइदियो।
यो ग्यास्ट्रिक भएको, त्यही अल्सर भयो, सबै हस्पिटलमा गयो, कुनै हस्पिटलले पनि निको पार्न सकेन। त्यसरी दुःख गरेर त्यत्रो कमाएको पैसा नि भ्याइयो। लास्टमा म त्यहीँ गएर अहिले यतिकोसम्म भएको छ।